मानिसमा हुने सम्पूर्ण विशेषता भएको भनी विश्वभर चर्चा पाएको सोफिया एक रोबोट हो। उनलाई साउदी अरेबियाले नागरिकता समेत प्रदान गर्यो। त्यसैले पछिल्लो समय रोबोटले घर बनाउने, रेस्टुरेन्ट सञ्चालन लगायत मानिसले जस्तै विभिन्न किसिमका कामहरू गर्ने गरेको पाइन्छ। फेरि रोबोटबारे अर्को चर्चा सुरु भएको छ। चीनको सरकारी समाचार संस्था सिन्हुवाले 24 घण्टा समाचार सम्प्रेषण गर्न सक्ने रोबोट सार्वजनिक गरेको छ। पूर्वी राज्य भुजेनमा भएको इन्टरनेट कन्फरेन्स मार्फत सिन्हुवाले आर्टिफिसियल इन्टेलिजेन्स सहितको समाचार वाचक सार्वजनिक गरेको हो। अङ्ग्रेजी भाषाको समाचार बुलेटिन रोबोटिक आवाजमा कम्प्युटर जेनेरेटेड होस्टले गरेका हुन्। अङ्ग्रेजी बोल्ने समाचार वाचक रोबोटले सुट र टाई लगाएको छ भने ऊ सिन्हुवाका समाचार वाचक ह्याङ वेसँगै देखिन्छन्। यस्तै चिनिया भाषाको समाचार वाचक पनि सार्वजनिक गरिएको छ। यसलाई अन्तर्राष्ट्रिय समाचार माध्यमले प्राविधिक विकासको नयाँ नमुना भनेका छन्। सिन्हुवा र चिनिया सर्च इन्जिन कम्पनी सोगुयुले बनाएको समाचार वाचकले मानिसको आवाज, अनुहारको हावभाव र शारीरिक भाव प्रस्तुत गर्न सक्छ। साथै व्यावसायिक समाचार वाचकले जस्तै भिडियो ब्रोडकास्ट गर्न तथा समाचार पढ्न जान्ने समाचार संस्था सिन्हुवाले उल्लेख गरेको छ। समाचार उत्पादनमा लाग्ने खर्च कम गर्न तथा दक्षता बढाउनका लागि रोबोट समाचार वाचकलाई आफ्नो वेबसाइट र सामाजिक सञ्जालमा प्रयोग गरिने सिन्हुवाले जनाएको छ। यो सँगै विश्वमा बिस्तारै मानिसको अस्तित्व रोबोटले स्थापित गर्न सक्छ भन्ने अनुमान पनि गर्न सकिन्छ।